केन्द्रीय सेन्ट्रल कमिटीका मान्छे बसेर खिचेको छ। त्यसमा मैले देखेँ यहाँ कस्तो छ भने ओलीको मुद्रा प्रफुल्ल मुद्रा छ। ओलीसँग बसेका बडालजीसँग भयो, अब यिनीहरू चाहिँ यो ईश्वर पोखरेल छन्, हाम्रो त्यो उहाँको चाहिँ त्यो हाम्रो चाहिँ पश्चिमका चाहिँ उनी जो भर्खर शङ्कर पोखरेल छन्। कस्तो प्रफुल्ल अनुहार छ भनेदेखि किन यिनीहरूले ओलीको यसमा अष्टलक्ष्मी साके पनि ती छन् नि, महादेव नेपालले भन्टाएर छन् के भनेदेखि यिनलाई चाहिँ त्यहाँ बनाऊ, मेरै मान्छे त्यहाँ जान्छ, मेरो पावर हुन्छ त्यहाँ, उनले बनाएर छन्, भन्टाएर छन्। अष्टलक्ष्मी त पुरा ओलीतिर गइदिन्। यो अनुहार जुन देख्नुभयो नि यहाँ यत्रो मलिन अनुहार, त्यो कारण हो। अहिले फेरि ओली, अहिले फेरि ओली भयो। आजको दिनमा कम्प्लिटली ओली। किनभनेदेखि ओली मलाई थाहा छ, एकचोटि सुरेनजीले भन्नुभएको थियो, म सुन्छु कि ओली नै फर्केर आउँछ भन्नुभएको थियो। सुरेनजीको भविष्य त गजब हुँदो रहेछ, किनभने यसो हेर्दाखेरि अहिले त देउवा पनि खत्तम अवस्थामा छन्, देउवाले गर्दाखेरि कङ्ग्रेस पार्टी खत्तम अवस्थामा छन्। सुरेनजीको त एकदम त्यो भविष्यमा बिल्कुल ठिक रहेछ भए। मैले हेर्दाखेरि त
भनेपछि ओली फेरि दुई तिहाई सहित आउँछु भन्थे संसदमा उभिएर आउँछन्।
दुई तिहाई त नआउला। ओली जस्तो चलाक मान्छे, ओली जस्तो चाहिँ राजनीति बुझ्ने मान्छे मैले अरू देखिनँ। 10 पाती बोलाइभन्दा एउटा फोटोले धेरै कुरा देखाउँछ। ठुलो जित भयो ओलीको, ठुलो जित भयो। माधव नेपाललाई खत्तम पारे। पद पद, पैसा पैसा पैसा, न जनता न सन्ता। ओली हाम्रो देउवाजीले त माधव नेपालको लागि गरिदियो, प्रचण्ड मिले, देउवा मिले। म भन्छु ओलीलाई त म त साँच्चै भन्छु वेल डन, तिमीले आफ्नो उद्देश्य पुरा गर्यौ। यस्तोसँग उभिएको छ ओली त्यहाँ कि म त भन्छु कि वाली ओलीलाई त त्यो माने जति मलाई चाहिँ तिमीले काम गरेर ठिक नलागे तापनि तिमी मान्न त पर्छ, तिमी जस्तो माहिर पोलिटिक्स त कोही पनि छैन भयो। तिमी जस्तो सबैलाई काँचै निन्न सक्ने मान्छे त नेपालमा सायद आजसम्म जन्मेकै छैन। पोलिटिक्समा कसैले पनि कोही बाँचेको छैन भने यसको अहिलेतिर, ओलीको अहिलेतिर। ओलीले यस्तो चाल चाल चल्छ, अब यिनीलाई झन्झन डाउन गर्छ। माधव नेपालसँग अब धेरै मान्छे छैनन्, यो पक्का कुरा। माधव नेपालको प्रधानमन्त्री कालमा देखेछौँ सबभन्दा बढ्ता पैसा चाहिँ लुट मचाएको प्रधानमन्त्रीको अफिसबाट माधव नेपालको टाइममा हो। त्यो भीम रावलले तथा नाम गाली गरेन ओलीलाई, अष्टलक्ष्मी शाक्यले तथा नाम गाली गरेन। अष्टलक्ष्मी शाक्य चाहिँ ल्याएको छ नि ओली, हेर अब उसले कहाँ धनक दिन्छ हेर्नु, हेर कहाँ गएको छु र म जान्छु पो भनेको छु त। सांसद पद खाएर महिनाको 1.5-2 लाख रुपियाँ कमाएर बस्ने हो त, एक जनता खान नपाउने यहाँ भोकमरीमा भइरहेछ। प्रिन्ट शरणार्थी हुन् बाबुराम भट्टराई, दुई ठाउँबाट हारे व्यक्ति प्रधानमन्त्री भएर लोकतन्त्रमा प्रहारै गरेका थिए। आफ्ना भएका 7-8 जना त गइहाले, यिनीहरू यहीँ छोडेका थिए। अब बाँकी पनि सुरुर जाने भनेर चन्द्र किन पुगेको थियो भने अन्त यहाँ गोदावरी रिजोर्ट या गोकर्ण होइन, त्यहाँबाट भाग्थे, बाँकी पुरा चाहिँ कहीँ नभाग्ने हिसाब गरेर। त्यसैले त्यति पैसा खर्च गरेर आफ्नो बचाउको लागि पो त घन्टा घन्टामा यहाँको राजनीति चेन्ज भएको छ। अब भोलि ओलीको के हुन्छ भन्न सक्दिनँ। आजको यो बेलाको अवस्थाको, अहिलेको अवस्थाको जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने सुरुवात गरेको त नेताहरूले नै हो।
डाक्टर साहब कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद सर। कोरोनाको बारेमा कुरा गर्नुहोस् है।
डाक्टर साहब, म विषयवस्तुको उठान यही कोरोनाबाटै मैले सोचिराखेको थिएँ।
या
सरकारले हिजोबाट यसभन्दा अगाडि गरिएका प्रावधान केही खुकुलो बनाइदियो। मानिसहरूले के भन्थे भने अब स्मार्ट लकडाउन अथवा अझै कडा खालको लकडाउन पो हुने हो कि, यो सङ्क्रमण दर बढ्दो छ भन्ने थियो। तर सरकारले फेरि अझै खुकुलो बनाउँदै लग्यो। यो वर्तमान वस्तुस्थितिलाई डाक्टर साहबले कसरी निहालिराख्नु भएको छ?
तपाईँले हिजोको मात्रै सरकारको चाहिँ वक्तव्य सुन्नुभयो भनेदेखि स्वास्थ्य मन्त्रालयको त्यहाँ चाहिँ नि अलिक डरलाग्दो छ। के अर्थमा भनेदेखि, कुन अर्थमा भनेदेखि उनीहरूले चेतावनी दिए। पहिलोचोटि स्वास्थ्य मन्त्रालयले चेतावनी नै दियो। के भन्यो भनेदेखि यो किसिमको अहिले जुन देखियो अचानक भिडभाड देखिएको छ, त्यो भिडभाड यसरी नै गरिने हो भनेदेखि हामीले कडाइको साथ लकडाउन, अब स्मार्ट होइन, लकडाउन पूर्ण लकडाउन नै गर्नमा जानुपर्छ। हिजो नि स्वास्थ्य मन्त्रालय वक्तव्य होइन, यसपालि कारण छ।
त्यो त पटक पटक त्यो त भनिराखेकै मात्र हो डाक्टर साहब।
तपाईँले अस्तिको चाहिँ पेपरहरूको न्यू हेड लाइन्समा हेर्नुभयो भनेदेखि भक्तपुरको याद गर्नु, बिस्केट जात्रामा पनि भक्तपुरले माने भक्तपुरको त्यहाँका मान्छेहरूले चाहिँ ज्यादै भिडभाड गरे र त्यहाँ पहिले त त्यहाँको सिडिओले चाहिँ नि जात्रा गर्ने पाइन्न भन्दाखेरि झगडा भयो, त्यहाँबाट ल खुलम खुला गरिदियो, उनीहरूको बिचमा फेरि झगडा भयो, बिस्केट यात्रामा ढुङ्गा हानाहान भयो, भिडभाड भयङ्कर भयो। हामीले त्यसलाई भने गर्नै नहुने काम गरेको। त्यही त म त्यहाँ आउँदैछु।
हालैको गाई जात्रामा पनि असाध्यै भिड गरे।
सिडिओले चाहिँ नि मैले भने पहिलो कुरा सिडिओले चाहिँ बन्द गर भन्नु हुँदैन थियो, उनलाई बोलाएर त्यहाँका मेयरहरूलाई, त्यहाँका चाहिँ धर्मगुरुहरूलाई सब बोलाएर गर्नु त गर्न दिने, हाम्रो धर्म संस्कृतिलाई मास्न पनि हुँदैन, तर कसरी गर्दाखेरि कोरोना पनिबाट पनि बचौँ, धर्म संस्कृति पनि बचोस्, त्यसरी कुरा गरेर गर्नु पर्थ्यो। पहिले पावर देखाएर हामी गर्न दिन्नौँ भने त्यो त सक्दैनन्। रिजल्ट के भइदियो भनेदेखि टोटल मिसम्यानेजमेन्ट भइदियो र भिडको भिड भयो र रथ तान्ने यात्रामा चाहिँ टाइममा चाहिँ नि ढुङ्गा मुढा भएर चाहिँ नि कति घाइते भए, यो त्यो बेलामा थियो। र हामी त्यो भन्यौँ यस्तो नचाहिने काम गर्नुहुन्न। अब अहिले गाई जात्राको दिनको त्यहाँ भिड, त्यो भक्तपुरको भिड, त्यो फोटोमा जुन आएछ नि न्युज पेपरहरूमा, त्यो भिड त हामीले विचारै गर्न सक्ने भिड छ। अब भक्तपुरमा के भएको, यो भक्तपुरमा पनि आखिर त्यहाँ सांसदहरू पनि छन्, मेयरहरू पनि छन्, त्यहाँ त अब रोहितजी त त्यहाँको हाम्रो उहाँ त भने त्योको त एक प्रकार त्यहाँको त महाको लिडर हो कि, उहाँ त मैले पञ्चायतकालदेखि चिनेको छु। रोहितजी भने भक्तपुरको चाहिँ कन्ट्रोलर हो, उहाँ त टोटल कन्ट्रोल हो। अब प्रेम सुवालजीहरू सांसदहरू हुनुहुन्छ, यस्ता यस्ता व्यक्तिले किन अलिकति पनि यस्तो विचार नगर्थे? भक्तपुरको अस्तिको भिड त हेर्दाखेरि त मैले के भने भने यो त साह्रै लापरवाही भयो, साह्रै मनपरी भयो
त्यसमा त सांसदहरूले कन्ट्रोल गराउने कि सरकारले चाहिँ ध्यान दिने डाक्टर साहब?
होइन। अब त्यहाँ त त्यही त भने सिडिओले पनि के पहिलेको चाहिँ पालिमा सिडिओले चाहिँ नि गर्न पाइन्न भन्ने, पछि जथाभावी छोडिदिने। अहिले त्यो त्यसपालि चेत्न पर्छ कि पर्दैन? त्यस बेलामा सिडिओले जुन गल्ती गरे, यसपालि सिडिओहरूले गाई जात्रा छ, भक्तपुरमा सधैँ जात्रै जात्राको ठाउँ हो त्यो, त्यहाँ त अब चेतेर अहिले मेयरहरूलाई बोलाउने, सांसदहरूलाई पनि बोलाउने, वडा अध्यक्षहरूलाई पनि बोलाउने, धर्मगुरुहरूलाई जो जो छन् त्यहाँ बोलाएर सबैलाई चाहिँ नि 8-10 दिन अगाडिदेखि सबैले गरेर अब हामी गर्नु त गर्ने, यसरी गर्ने है भनेर त्यो सबैलाई चाहिँ नि लिएर अपनत्व ग्रहण गरेर त्यो गरे भए एकदम हुन्थ्यो। त्यो गरेन, त्यो भिड देख्दा मै तर्सेँ, ए बाबा अनिखेर चाहिँ नि यो कोरोना त फैलिन्छ बाबा। अनि हामीले के भनेको छ भनेदेखि लकडाउन गर्ने हो तर जथाभावी ल सबैलाई लकडाउन गर्न पाइन्न, जहाँ भिडभाड बढ्छ त्यहाँ गर्ने। त्यो अर्थमा त हामीले भक्तपुर त लकडाउन गयो भने त तिनीलाई सबभन्दा पहिले टोटल लकडाउन गर्नुपर्ने हुन्छ। त्यो के त भक्तपुरलाई त्यो राम्रो होला त? त्यो राम्रो हुँदैन नि। त्यसको मतलब भक्तपुरमा जो नेताहरू छन्, जो त्यहाँका ठुला ठुला बडा गणहरू छन्, जो जति मेयर छन्, वडाका अध्यक्षहरू छन्, तिनीहरू सबैले बसेर विचार गर्नु, सिडिओले विचार गर्नु पर्यो, एडमिनिस्ट्रेसनले विचार गर्नु पर्यो। त्यो त कसरी यस्तो हुन नदिने, चाडपर्व पनि मनाउने, यो हुन पनि कसरी नदिने, यो भिडभाड कोरोनाबाट बस्नु पर्यो भन्दाखेरि त्यो किन नसोचेको यिनीहरूले? अस्ति मात्रै बिस्केटमा त्यत्रो काण्ड भएपछि अहिले यसमा यत्रो त्यो भिड, अहिले गाई जात्राको त भयङ्कर, त्यो भयङ्कर, त्यो त भने कुम्भ मेला जस्तो त्यहाँ त्यस्तो गर्नु हुँदैन थियो, गल्ती भयो ठुलो। अब हिजो स्वास्थ्य मन्त्रालय चाहिँ कडा छ भनेको छ, तपाईँले भन्नुहुन्छ पहिले पनि भनेका हुन्, तर कहिले स्मार्ट लकडाउन, कहिले निषेधाज्ञा भनेको थिए। हिजो त पूर्ण लकडाउनकै कुरा भएको छैन, म चित्त पनि बुझ्यो, किनभने त्यो उनीहरूले भनेको भक्तपुरलाई नै इङ्गित गरेर भनेको हो त्यो
डाक्टर साहब, अब पूर्ण लकडाउन भनेर त्यसरी तर्साउने, स्वास्थ्य मन्त्रालयले जानकारी गराउने, वडा वडाबाट अहिले त नगर प्रहरीहरू खटेर अझ नेपाल प्रहरीहरू पनि खटेर तपाईँको मास्क खै भन्ने अभियान सञ्चालन गर्ने यस्तो काम चाहिँ गरिराखेको देखिन्छ। तथापि सरकारले के गरिदियो भने 8 बजेपछि जुन बन्द गरिने त्यो पनि खुला गरिदिएको अवस्था छ। अनि 25 जनाभन्दा बढी भिडभाड नगर्ने भन्ने थियो, त्यो 25 जनाभन्दा बढी त अहिले त राजनीतिक दलकै चाहिँ जुलुसै देखिन्छ।
देखिहाल्नु भयो।
अनि उनीहरूले चाहिँ नि त्यो गर्ने, जो अगुवा खै के भने जस्तो एउटा त्यो प्रवृत्तिले पनि जनतामा पनि त्यो अहिले चाहिँ पालना नगर्ने देखियो।
यो एक्ज्याक्टली यो हाम्रो यो आँखा चाहिँ नि गलत दिशा त देखाएको त नेताहरूले हो। ओलीजीको त त्यो बाहिरगमन, बालुवाटारको बाहिरगमनदेखि लिएर जे जति अहिले भिडभाड या माधव नेपालको लागि त्यो मोटरसाइकल र्यालीदेखि लिएर जहाँ पनि हेर्नुहुन्छ नेतागणले सबभन्दा बढ्ता लापरवाही, सबभन्दा बढ्ता मनपरी तन्त्र, सबभन्दा बढ्ता पहिला जनतामाथि खेलबाड, जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने सुरुवात गरेको त नेताहरूले नै हो। पहिले माधव प्रचण्ड खेमाले गरेको हो या ओलीले प्रतिकार गरेर राजाबाट सामने गरेको होस्, त्योमा पनि नचेतेर पछि त आफूहरूले जब यत्रो सङ्क्रमण परेपछि अब ओलीले त्यो बहिर्गमन जो गर्दाखेरि त्यो गर्नुहुन्थ्यो, माधव नेपालले त्यो जुलुस निकाल्न आउनुहुन्थ्यो। यस्ता यस्ता नचाहिने कुरा सो कल्ड नेताहरूले गरेपछि यसलाई नेता कसरी भन्ने? अनि यिनले नै गरेपछि नेचुरल पनि ठिक हो, नेचुरली चाहिँ नि जनताले भन्छ हामी किन नगर्ने, त यही प्रवृत्ति हामीलाई खराब हो। बोलीमा चाहिँ एउटा कुरा गर्नेमा चाहिँ आफूलाई परेपछि चाहिँ केही पनि नटेर्ने कि त्यो भयो। अब त्यो भक्त अब सरकारले भन्यो कि 25 जना बढ्ता भेला नगर, अब त्यो हजारौँको सङ्ख्यामा भक्तपुरमा जुन भएको छ त्यसलाई के गर्नु त सकेन नि। सो अर्डर दिएर या निषेधाज्ञा गरेर अर्डर दिएर पालना नभएपछि सरकारको इज्जत कहाँ गयो, सरकार कहाँ पुग्यो, खत्तम। अब त्यहाँ हो, त्यहाँ गएर चाहिँ नि जब त्यहाँ त कार्यक्षमतामा एकदमै प्रश्न उठ्यो।
कार्यक्षमतामै प्रश्न उठ्यो।
अब त्यहाँ गएर मुडे बल गरौँ झन् खराब हुन्छ। त त्यो आउन नहुने अवस्था नै पहिले क्रिएट गर्नुपर्छ। त्यहाँ पहिले अब उनीहरू त्यहाँ भक्तपुरको सिडिओलाई, त्यहाँको चाहिँ नि मेयरलाई, त्यहाँको चाहिँ नि वडा अध्यक्ष थाहा छैन कि यस्तो हुन्छ भन्ने कुरा। हरेक वर्ष भएको छैन त्यहाँ त मेलाहरू त त्यो हुन्छ भने थाहा पाएपछि किन पहिले नै काम नगरेको त्यहाँ? यो भनाइ के कोही पनि यहाँ काम नगरे, निर्देशन दिनमा सबै च्याम्पियन, अर्डर ठोक्नमा सबै च्याम्पियन, तर the ground रुटमा, ग्रास रुटमा गएर काम गर्ने चाहिँ नि कोही पनि चाहिँ नि यहाँ कोही पनि चाहिँ नि कुनै तदारुकतै छैन त्यहाँ गर्ने। किनभने किन चाहिँ नि म चाहिँ नि किन ऊ हुने, म मात्रै किन त्यहाँ ऊ हुने, मैले चाहिँ यिनीहरूको चाहिँ रमाइलोमा किन दखल दिने, त्यो किसिमको कुराको त्यो होइन, त्यो चाहिँ ठिक भएन भयो।
डाक्टर साहब, अब त्यसो हो भने अबको दिनमा, आगामी दिनमा हाम्रो लागि कतिको चुनौतीपूर्ण अवस्था बन्दैछ?
धेरै धेरै चुनौतीपूर्ण यो अर्थमा भइरहेको छ कि हामीले भ्याक्सिन चाहिँ 2 महिनाभित्रमा जतिमा 75%लाई चाहिँ भ्याक्सिन दिनुपर्ने थियो, सरकार अहिले चाहिँ 25%लाई मात्रै दिने भन्ने कुरा भइरहेको छ। 25% मात्रै दिने, त्यसले पुग्दैन, पर्याप्त हुँदैन। झन् यो अल्फा बिटा गामा डेल्टा जुन आइरहेको छ, अहिले डेल्टा नै सबभन्दा चर्को देखिएको छ। अब त्यसपछि अझ को को आउने हो, ओमेगा सोमेगा पनि आउने हो कि भन्न सकिँदैन कि, किन यो त यति छिटो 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 म्युटेट भइरहेको छ। कुनै चाहिँ नि अलिक कम खतरनाक, कुनै अलिक डेल्टा धेरै खतरनाक देखिया छ, कुनै चाहिँ नि कुनै फैल्नेमा एकदम कडा देखेका छन्, कोही चाहिँ रोग कडा गर्नेमा कडा देखेका छन्। यो भिन्दै भिन्दै खालको पावर देखाएको छ कि यो भाइरसको भिन्दै भिन्दै म्युटेसनको भिन्दै भिन्दै किसिमको चाहिँ नि उसको क्वालिटी देखिएको छ। अब कुन कुन आउँछ थाहा छैन। अब हाम्रो यस्तै किसिमको नचाहिने गर्दै गयो भने त हामी यहाँ पनि टोटल लकडाउन हुनसक्छ, जस्तो अस्ट्रेलियामा अहिले भइरहेको छ, न्युजिल्यान्ड त्यसले जो हामी त एकदम खप्री खतममा गऱ्यो।
तीनजनालाई देखेको भरमा लकडाउन गरिदिन्छ।
त्यसैले त्यस्तो अवस्थामा उनीहरूले भक्तपुर देख्यो भने के भन्ला भन्नुहोस् त? यो भक्तपुरको पुरा बोकेर न्युजिल्यान्डमा थुपाऱ्यो भने के होला? त्यो त हाहाकार मचाइन्छ, त्यो समुद्रमा हाम फाल्न जान्छ तिनीहरू त। त्यसैले हाम्रो यहाँ हामी खतरामा पऱ्यौँ। तर म फेरि भन्छु, लकडाउनमा सरकार गयो भने जताभावी ल सम्पूर्ण लकडाउन भन्न पाइँदैन। जहाँ जहाँ गल्ती गरेका छन्, जहाँ जहाँ यस्तो किसिमको मन परी लापरवाही गरेका छन्, त्यहाँ चाहिँ नि टोटल लकडाउन हुनुपर्छ। जहाँ चाहिँ राम्रोसँग चलाएका छन्, सङ्क्रमण बढेको छैन, त्यहाँको जनताले साथ दिएका छन्, त्यहाँ चाहिँ लकडाउन कम हुनुपर्छ। यो त सबैलाई दण्ड दिन पाइन्न नि। त्यसै फेरि सरकारले माने पुरस्कार पनि दिनुपर्छ, दण्ड पनि दिनुपर्छ। ल तपाईँको यहाँ एकदम राम्रो भएछ, तपाईँ राम्रो कन्ट्रोल गर्नुभएछ, त्यहाँ लकडाउन कम गर्ने, त्यहाँ निषेधाज्ञा मात्रै गर्ने, स्मार्ट लकडाउन गर्ने। जहाँ यसरी लापरवाही गरेका छन् त्यहाँ कडाइको साथमा गर्ने, त्यो त हुनैपर्छ। त्यसरी हामी यही खतरामा छौँ अहिले। हिजोको स्वास्थ्य मन्त्रालयको आँकडा हेर्दाखेरि चाहिँ हो, सङ्क्रमणको चाहिँ दर कम भएको छ, तर त्यति घटा चाहिँ छैन। जुन त्यो क्लाइम्ब गर्दै अस्ति 25बाट 30 पुग्नु पनि आँटेको थियो, त्यो पनि 25तिर झरेको चाहिँ छ, तर 25मा त छ बा। त्यसरी हामी अहिले सुरक्षित त छँदै छैनौँ। र मेरो भनाइ चाहिँ नि सरकारले अहिले उसको एउटै काम छ, संसद विघटन गर्ने होइन, उसको एउटै काम छ खालि कोरोना। अहिले संसद विघटन गर्ने, खालि यो चाहिँ नि यो दल र त्यो दलको घमासान युद्ध गर्ने त्यो बेला होइन। अहिले चाहिँ नि आएर कोरोनाको विरुद्ध म्याक्सिमम् भ्याक्सिन ल्याएर म्याक्सिमम् चाहिँ नि हामीले चाहिँ दिनु पऱ्यो। अब त म भन्छु 15 वर्ष 12 वर्ष 15 वर्ष माथिकालाई पनि दिनुपर्ने अवस्था छ। तर अहिले हाम्रो मेन अहिलेको जुन चाहिँ खतरामा भएका जनतालाई 25% दिने अहिले उनीहरू त्यति मात्रै सोच छ, त्यसले पुग्दैन।
डाक्टर साहब, अब यो भ्याक्सिनकै कुरा गर्दाखेरि अहिले भ्याक्सिन लगाएका मानिसहरू पनि भटाभट बिरामी हुने र मृत्युवरण गर्न बाध्य हुने अवस्थामा पुगे।
हो
यो हिसाबले जनताप्रति चाहिँ एक किसिमको भ्याक्सिनमा नै एउटा दुविधा जस्तो देखियो। के भन्न चाहनुहुन्छ ती नागरिकहरूलाई?
यसो भ्याक्सिन लिएका मान्छेहरूले एक कुरा याद गर्नु पर्यो, भ्याक्सिन लिएका मान्छेहरूले अब हामीले सङ्क्रमण हुँदैन भन्टानु हुँदैन, हामीले अरूलाई सार्दैनौँ भन्नु हुँदैन, सार्न सक्छन् तर त्यो अलिक मत्थर हुन्छ, त्यति मात्रै हो। हामीलाई रोग लाग्न सक्छ, सङ्क्रमण हुनसक्छ, तर हामीलाई कडा हुँदैन, त्यो चाहिँ हामी सोच्न सक्छौँ। अहिले स्टडी आएको छ, हालसालै मैले पढ्दैछु यो स्टडी, यो बुढाबुढीहरूको चाहिँ राख्ने चाहिँ यो हुन्छ नि, त्यो ठाउँहरू हुन्छ नि ओल्ड पिपुल्स होमहरूमा, नर्सिङ होमहरूमा, त्यस्तोमा यो स्टडी भएको छ, अमेरिकामा भएको यो। त्यहाँ चाहिँ नि उनीहरूले एक ग्रुपलाई चाहिँ बुढाबुढी सबै नि, एक ग्रुपलाई चाहिँ नि एउटा भ्याक्सिन पाएको थियो, अर्को ग्रुप चाहिँ नि यो स्टडी नै हो यो, अर्को ग्रुपलाई चाहिँ नि दुइटै भ्याक्सिन दिएको, तेस्रो ग्रुपलाई चाहिँ नि भ्याक्सिन नदिएको, तीन ग्रुप उस्तै उस्तै गरेर चाहिँ नि कन्ट्रोल ग्रुप गरिकन यिनीहरूले स्टडी गर्दा के देखियो भने भ्याक्सिन दुइटै भ्याक्सिन लिएकोलाई चाहिँ नि भने भन्न भने हामीले 10,000 कुरा गऱ्यौँ भनेदेखि त्यहाँ सायद 1800लाई चाहिँ नि उनीहरू चाहिँ केही सङ्क्रमण भएको छ। जो एउटा मात्रै भ्याक्सिन जहाँ ल्याएको छ तिनलाई चाहिँ नि 10,000मा सायद 3,000लाई भएको छ। लिँदै नलिएकोमा चाहिँ नि सायद 10,000मा 4,000लाई भएको छ। यो देखिया छ। सो भ्याक्सिन लिँदैमा सङ्क्रमण नहुने होइन, रोग नलाग्ने पनि होइन, र साँच्ची भनौँ भने त आफ्नो इम्युनिटी कम छ भने त कडा नहुने पनि होइन। तर के रहेछ भने कुरा त्यहाँ अब के उनीहरूले एडभाइस, अमेरिकाबाट आएको छ यो, के एडभाइस गर्यो मेडिकल जर्नलबाट के एडभाइस भएको छ भने भ्याक्सिन लिए पनि यो मास्क अति अनिवार्य छ, डिस्टेन्स अति अनिवार्य छ। इन सर्ट हामीले जे जे पहिले भ्याक्सिन आउनु अगाडि भनेको थियौँ नि, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, भिडभाड नगर्ने, जे हामीले पहिले भ्याक्सिन आउनु अगाडि भनेका थियौँ त्यो सबै अहिले पनि हामीले पालना गर्नुपर्छ। त्यो भयो भने डबल सेफ्टी हुन्छ। अब भ्याक्सिन लाएँ म त एकदम पूर्ण रूपमा म सुरक्षित भएँ, अरूलाई पनि मसँग खतरा छैन, त्यो कुनै हालतमा त्यो भन्न हुँदैन। त्यसैले मान्छेमा यो भ्रम फैलिएको छ कि चाहिँ नि, अब भन्न इक्जाम्पल दिउँ, मेरै क्लिनिकमा मसँग काम गर्ने व्यक्ति जो तपाईँ रोज नै भेट्नुहुन्छ, उसको घरमा 80-88 वर्षका बाबुआमा छन्। मैले उसलाई भने तिमी भ्याक्सिन लगाइहाल, आइसक्यो भ्याक्सिन त भन्दाखेरि नलाउने। मै भन्छु बाबा तिमी लाउ, म सबैलाई भन्दैछु लाउ भनेर, तिमी चाहिँ किन नलाउने भन्दाखेरि ऊ नलाउने, अब नलाउने, जस्ट नलाउने। किनभने के के सुनेको छ, के के सुनेको छ यिनीहरूले।
हुन्छ डाक्टर साहब, यो स्वास्थ्यसँग सम्बन्धित विषयमा डाक्टर साहब विज्ञ व्यक्तित्व, यो विषय मैले यहीँ टुङ्गाएँ। म डाक्टर साहब यो समसामयिक राजनीतिक विषयवस्तुबारेमा पनि कुराकानी गर्न चाहन्छु। नेकपा एमालेका नेता माधव कुमार नेपालले 2 दिनसम्म आफ्नो दलका जो प्रस्तावित दल छ आज निर्वाचन आयोगमा उहाँहरू शनाखतका लागि जानुभएको छ। माधव नेपाललाई हिजो जसले साथ दिन्छु भने तिनीहरूले त छोडेर ओलीतिर लागिसके, उनीहरू त्यहाँ गएर हाँसेर फोटो पनि खिचाइसके। अब माधव नेपालले चाहिँ किन नफर्किएका होलान्, आजको दिनमा किन उनी निर्वाचन आयोग नै धाए?
माधव कुमार नेपाललाई चाहिँ नि पहिला कुरा उनी फर्किने चान्सै थिएन, किनभने उनले ओली भन्ने कुरा ऊ एक दगा धरेर बस्ने मान्छे हो। ओली भन्ने मान्छेलाई तपाईँ छुनुभयो भनेदेखि उसले तपाईँलाई छोड्दैन। ओली भन्ने मान्छे भनेको चाहिँ गोमन सर्प हो, आफ्नो मान्छेलाई काखी च्याप्छ उसले, गर्नुसम्म राम्रो गर्छ, तर उसलाई जसले ऊमाथि दगा गर्छ उसले त्यसलाई छोड्दैन। माधव नेपालले प्रचण्ड मिलेर तपाईँ सम्झिनु 5-6 महिना अगाडि कुरा भएको छ, कुन किसिमबाट माधव नेपालले ओलीलाई चाहिँ नि कम्युनिस्ट पार्टीको साधारण सदस्यबाट निकाले होइन र उनको अध्यक्षको पद छिनेर आफूले ल्याए होइन र, त्यतिसम्म गरेपछि ओलीले माधव नेपाललाई छोड्ला? त्यसैले माधव नेपालको सँग भएका मान्छेलाई चाहिँ उसले पहिले भनेको थियो जति आउँछ आउनु, तर माधव नेपाललाई आउन दिन्न भनेको थियो नि। ओलीको त्यो वचन बार बार थियो। माधव नेपाल त लाल गद्दार भनिसकेका छन्, उनको लागि ढोका बन्द पनि भनिसकेका छन्। माधव नेपाल अहिले त्यहाँ फर्किनु त हो साँच्चै उनले माधव नेपालकै शब्दमा भन्यो भने घुँडा टेकेर चाहिँ लम्पसा भएर प्रभु भनेर जानु मात्रै हो। र त्यस्तो अवस्थामा ओलीको निगाहबाट उनलाई बस्यो दियो भने बसे, नभए उनलाई समाप्तै पार्छन्। त्यसै माधव नेपाल जान सक्दैन थिए।
अब जसले उचाले नि माधव नेपाललाई हिजोको दिनमा साथ दिए अनि पद पाउने साथै मुख्यमन्त्री पाएपछि उनीहरू सर्लक्क यतातिर लागे, उनीहरूको भूमिका चाहिँ के हो?
त्यसै
आज मूल पार्टीमै उनीहरू रहन्थ्यो भने हिजो किन उचाले? प्लस यो 10 बुँदे सहमति जुन भने यिनीहरूले, त्यो 10 बुँदे सहमति अनुसार अगाडि बढ्ने भनेर भनिसकेका छन्। माधव नेपाललाई मात्रै बलिको बोको बनाएका हुन् त?
यसो यिनीहरूको सबैको यो लडाइँ जो चाहिँ कुनै सिद्धान्तको लडाइँ थिएन, यो हरेकको चाहिँ नि ओलीसँग केही न केही झगडा। कोही माधव नेपालको कै बोलीमा लिएर एकदम ज्यादै नजिकै भएर माधव नेपालले जे बोले त्यही बोलेका हुन्, कोही चाहिँ नि ओलीसँग पहिलेदेखि नै चिडेका हुन्। यी जुन त्यहाँ नाम अहिले गर्दिनँ तिनीहरूको त्यही हो। त्यो यो पर्सनल पर्सनल रिसिभिभ हो। कुनै बेला कसले कसलाई पद दिएन होला, कुनै बेला कसले कसलाई चाहिँ नि हेप्यो होला, त्यसो कुरा। त्यो जति माधव नेपालसँग बसेका भन्नुहुन्छ नि ती सबै कुनै सिद्धान्तमा बसेका होइनन्। र अहिले आएर जुन गएका छन् नि, म त एउटा कुरा बताउँ, कहिले कहिले फोटोले चाहिँ नि मान्छे फोटोले 10 पाती बोलाइभन्दा एउटा फोटोले धेरै कुरा देखाउँछ।
One picture can speak 1000 word.
म तपाईँलाई एउटा फोटो आजको पेपरको देखाउँछु। यहाँ एउटा फोटो छ, अझ उसले क्याप्चर गर्न सक्दैन। यो फोटो चाहिँ हिजो ओलीले त्यो सबै उनका केन्द्रीय सेन्ट्रल कमिटीका मान्छेहरू बसेर खिचेको छ। त्यसमा माधव खेमाका मान्छेहरूको मैले त्यहाँ एक एकको अनुहार हेर्ने कि हेरी म तँलाई बताउँछु, यसमा म त अब यसमा हेरिहेरिकन बताइन्छु।
स्थायी कमिटीका 8 जना। हजुर,
मैले चाहिँ छानी छानी हेरेँ, यहाँ मैले देखेँ यहाँ कस्तो छ भने ओलीको मुद्रा प्रफुल्ल मुद्रा छ। ओलीसँग बसेका बडालजीसँग भयो, अब यिनीहरू चाहिँ जो ईश्वर पोखरेल छन्, हाम्रो त्यो उहाँको चाहिँ त्यो हाम्रो चाहिँ पश्चिमका चाहिँ उनी जो भर्खर शङ्कर पोखरेल छन्, कस्तो प्रफुल्ल अनुहार छ भनेदेखि किन यिनीहरूले ओलीको साथ दिएका हुन्, स्वार्थको लागि गएका हुन्। सबै
अब ती सबैलाई भोलि टिकट आउला भन्ने ग्यारेन्टी पनि त छैन नि।
गाउँदैन। यिनीहरूले भन्टाएछन् ओलीलाई फुरुङ्ग पारेर ओलीको यो हाँसिलो अनुहार पारेर देखाएर ओलीलाई प्रभु, यिनीहरू त त्यो प्रभु भन्ने गएका हुन्। यी त भन्ने नि अहिले भने कि 10 आज बिहान एउटा कार्टुन दिएको थियो, 10 बुँदा होइन 10 बुँदा भनेर भनेको थियो कि आज एउटा कार्टुन थियो कुन पेपरमा, 10 बुँदे होइन यो त दास बुँदे पो रहेछ भनेको थियो। यी सबै अब दास बुँदामा गएका हुन्, नो डाउट छैन। यी सबै लम्पसार परेर ओलीतिर चाहिँ नि प्रभु हामीलाई क्षमा गर, हामी चाहिँ नि माधव नेपाललाई छोड्यौँ, हामी प्रभुकै आयौँ। हामीले त्यो भन्दाखेरि ल तथास्तु म विचार गर्नु न तिमीहरूको बारेमा भन्दाखेरि साँच्चीकै अब सिट बाँड्ने बेलामा ओलीले चाहिँ नि आफ्नो साथमा दिएकालाई नदिकन यिनलाई देला। त्यो भीम रावलले तथा नाम गाली गरेन ओलीलाई, अष्टलक्ष्मी शाक्यले तथा नाम गाली गरेन। अष्टलक्ष्मी शाक्यले चाहिँ ल्याएको छ नि ओली, हेर अब उसले कहाँ धनक दिन्छ हेरिरहनु, तथा नाम गाली गरे होइन। यी सबैले ओलीले जसरी माधव नेपाल त उनलाई साधारण सदस्य पद निकालेका थिए, अध्यक्ष पद खाए, यिनले पनि कोही कम गरेको छैन सबैले। अब त्यहाँ अलिकति कम गाली गर्नेमा चाहिँ सायद गोकर्ण विष्ट होला नि, त्यो अर्को को होला, तिन चार गाली कम गर्नेमा, तर बाँकी त भयङ्कर गाली गरिरहेका हुन्। त्यसैले ओलीलाई छोड्ला, यिनमा कोही कोही प्लस माइनसमा देला सिट हेर्नुहोस्, तर बाँकी त सिट पाउने आशा गर्नु पर्दैन, यिनीहरूले चाहिँ दिन्नन्।
माधव नेपालले अब भोलिको दिनमा दुई धार बन्छ, एउटा चाहिँ क्रान्तिकारी धार बन्छ, हामी समाजवादी धारमा जान्छौँ। अब झलनाथ खनालले माधव नेपालहरूको बैठकलाई सम्बोधन गर्दैखेरि के भनिदियो भने जब जब अब मूल एजेन्डा हुँदैन पार्टीको भनेर उनले ल्याइसके। भनेपछि माधव नेपालको लाइन त समाजवादीतिर गयो। माओवादीले पनि यतापट्टि आफ्नो बैठक राखेर पार्टी एकताका लागि चाहिँ नि खुला गर्ने भन्नु, अनि माधव नेपाल यतापट्टि पार्टी खोल्नु भनेपछि त्यो लाइन त्यो दिशातिर एकतर्फी केपी ओलीको छुट्टै लाइन हुने जस्तो त देखिँदैन डाक्टर साहब।
अहिले मैले के देखेँ भने अहिलेको आजको दिनमा है, आजको दिनमा माधव नेपालले जुन किसिमबाट अहिले पार्टी जुन नयाँ पार्टी खोल्न गयो नि, त्यो यति गलत ढाँचाबाट गइदिए, गलत ढङ्गबाट गइदिए कि उनीमाथि मान्छेको अहिले जुन अलिकति उनीमाथि अब माधव नेपालले गर्यो, उनले चाहिँ साँच्चीकै यसपालि चाहिँ ओलीसँग डटेर लड्यो भने जुन देखाइएको थिए, पछि उनले जुन लुकुवा बाटोबाट जुन चाहिँ अहिले प्रवेश गरे नयाँ पार्टी खोल्नमा, त्यो उनले गल्ती गरेर इज्जत जुन पाएका थिए लास्टमा गएर त्यो उनले अब गुमाए।
हजुर,
माधव नेपालसँग अब धेरै मान्छे छैनन्, यो पक्का कुरा, यी पनि सरेर गइहाले। अहिले त अब एमाले फुटेको त भने यो चोइटा भन्नु पऱ्यो, अब अहिले त फुट्या पनि होइन। सायद माधव नेपालले भोलि अब आज त्यहाँ 20% मान्छे पुऱ्याउन सक्छ कि सक्दैन मलाई अहिले,
59 जना छन् 203 मध्ये 59 जनाले साइन गरेका छन्, 7 जनाको पुग्दैन भनेको छ, 40 जना भए पुग्ने सम्भवतः पुग्ला।
तर त्यही पनि अब चाहिँ चोइटीको भन्छु, फुट्या पनि नभए चोइटीको भन्छु। तर अहिले त माधव नेपाल हिजो मैले सुनेँ, उनले बोले पनि मैले सुनेँ हिजो। अब यो त बोल्यो त बोल्ने कुरा हो, सबै कम्युनिस्टहरूले बोल्ने कुरा हो, यो त्यो क्रान्तिकारी यहाँ त्यहाँ त्यो सबै रबिस हो। हामी यिनको क्रान्तिकारी सबै देखिसक्यौँ, माधव नेपालको प्रधानमन्त्री काल पनि देखिसक्यौँ। सबभन्दा बढ्ता पैसा त्यहाँ लुट मचाएको प्रधानमन्त्रीको अफिसबाट माधव नेपालको टाइममा हो। सब छोटो छोटो समयमा सबभन्दा बढ्ता पैसा चाहिँ नि करोडौँ 60 हो कति करोड चाहिँ नि गएको, त्यो बेला पत्र पत्रिका आएको चाहिँ माधव नेपालको टाइम हो। त्यो क्रान्तिकारी धेरै देखियो कि उनको त्यो क्रान्तिकारी उनकै कुन त्यहाँ परिवारले चाहिँ नि हङकङमा चाहिँ नि पदमा चाहिँ नि सोझै पठाएका हुन्, त्यो पनि हामीलाई थाहा छ। त्यो पनि कुनै क्रान्तिकारी त्यो त होइन। त्यसै त्यो अब त बोलीमा हेर्दाखेरि चाहिँ नि उनको आचरण हेर्दा के देखिन्छ भने जहिले पनि माधव नेपाल चाहिँ नि गर्न नसक्ने अनि कि लुकुवा लुकुवा बाटो पस्ने, इलेक्सन दुई ठाउँमा हार्ने, लुकुवा बाटो पनि प्रधानमन्त्री बन्ने, यहाँ पनि चोइटेर जाने गर्दाखेरि चाहिँ अब संसद विघटन संसद स्थगन गराउन लगाइकन त्यहाँबाट चाहिँ आफू चाहिँ अब चाहिँ त्यो 20% गराएर चाहिँ अध्यादेश ल्याएर चाहिँ गर्ने, त्यस्तो पनि गर्न पाइन्छ। माधव नेपालले इज्जत खत्तम पारे। अब तपाईँले भन्नु माधव नेपाल किन फर्किन्छ? फर्केपछि उहिले समाप्त पार्छ उनलाई, त्यो कुनै शङ्कै छैन, उनलाई त अरू उपाय नै थिएन। मैले पहिल्यै भनेको छु माधव नेपालले अर्को पार्टी खोल्नै पर्छ, उनलाई उपाय छैन। तर उनले इज्जतदारसित निस्केर चाहिँ नि ओली निकाल्थ्यो, निकालेपछि उनले चाहिँ सहानुभूति पाउँथे जनताको, पार्टी खडा गरेर चाहिँ नि सानै सङ्ख्या थियो, उनले जानु पर्थ्यो
त्यो त निकालेपछि नै गरेका छन् नि। भदौ 1 गते निकालियो, भदौ 2 गते उनी पार्टी दर्ता गर्न गएका छन्।
हो। अब त्यो निकाले पार्टी दर्ता गरे भने पहिलेदेखि त कुरा त सुरु भइसकेको थियो, दर्ता त गर्न उयो चाहिन्छ नि, लेखी रेडी त गर्नुपर्छ। तर उनले निकालिदिएको भएदेखि उनलाई 20% भन्ने कुरा पर्दैन थियो। उनले स्वच्छ सानै समूहबाट उनले सुरु गर्थे। आखिर उनका चाहिँ नि पहिलेदेखि प्रधानमन्त्री भइसकेका मान्छे आइहाल्थे उनका, तर उनले स्वच्छ हिसाबबाट गएनन्। उनले चाहिँ नि एउटा घिनलाग्दो बाटो अपनाएको हुनाले अब उनीसँग मान्छे धेरै साथ
सांसदहरूको पद जोगाउनको लागि लागि परे भन्छन् उनी। मेरो लागि चाहिँ सांसदहरूले किन सेक्रिफाइस गर्नु, किनभने सांसदहरूसँग त फेरि जनताको विश्वास जोडिया हुन्छ, सांसदहरूको पदै गयो भनेदेखि त त्यहाँ फेरि अर्को समस्या होला भन्ने कुरा।
त्यो उनले विचार गर्नै पर्ने थियो। उनका सांसद त ऊ त भागिहाल्ने ओलीतिर, उनका सांसद त आफू पद आफै बचाउनु भागिसक्यो, उनले किन पिर गर्नु पर्थ्यो, देखिहाल्नु उनका चाहिँ कस्तो साथीहरू त बुझिहाल्यो उनको
सबै गएको छैनन् नि, केही त छन् यतैपट्टि।
हो केही त यता पनि भए त पनि के यिनीहरू चाहिँ नि स्वच्छ राजनीतिको लागि 1.5 वर्ष उनीहरू चाहिँ उ गर्न नसक्ने, त्याग गर्न नसक्ने, 1.5 वर्ष त्यो सांसद पद खाएर महिनाको 1.5-2 लाख रुपियाँ कमाएर बस्ने हो त, एक जनता खान नपाउने यहाँ भोकमरीमा भइरहेछ, 1.5 वर्ष उनीहरू चाहिँ त्यो पनि त्याग गर्न नसक्ने कस्ता सांसद उनीहरू।
त्यो हिजो बाबुराम भट्टराईले त्यसै गरेर चाहिँ ल म हुन्छ भनेर सर्लक्क छोडेर लागे, तर पछि उनी सफल भएनन् अनि विभिन्न कहिले कता कहिले कता मिसिए।
बाबुराम भट्टराई जसरी चाहिँ अहिले शरणार्थी हुन पुगेका छन्, कम्प्लिट शरणार्थी हुन् बाबुराम भट्टराई। अहिले उपेन्द्र यादवको त्यहाँ अन्डरमा बसेका छन् भन्नु साँच्चै भन्नु त प्रधानमन्त्री भएको मान्छे। माधव नेपालको अवस्था अहिले त्यही नै हुनेवाला छ। उनी सायद प्रचण्डतिरै मिल्न जान्छन्। अस्तिसम्म मैले भनेको थिएँ प्रचण्ड चाहिँ मिल्न जाँदैनन्, एउटा प्रोग्राम गरेर अगाडि बढ्न सक्छन्। त अहिले हेर्दाखेरि त माधव नेपालको यति दयनीय अवस्था पुगेको छ अहिले उनले, किनभने उनले आफै खुट्टामा आफै बन्चरो हाने, इज्जतदार बाटोबाट गएनन्, पार्टी बनाएनन्। उनले लुकुवा बाटो गन्दा राजनीतिबाट चाहिँ उनले गरे, किनभने अहिले कुनै हालतमा संसदलाई चाहिँ स्थगन गराउनु हुँदैन थियो, किनभने धेरै धेरै काम थियो त्यहाँ। सुप्रिम कोर्टले बिउजाइदिएको थियो, 5 दल गठबन्धनले संसद बिउजाएको थियो, ओलीले विघटन गरेको कुरालाई, र त्यहाँ यतिवटा विधेयकहरू बाँकी थिए, यतिवटा चाहिँ नि यो अध्यादेशहरू हेर्नु थियो, यति चाहिँ नि बिलहरू पास गर्नु थियो, त्यो सबै गर्नै दिएनन्। यो चाहिँ नि ठुलो ठुलो लोकतन्त्रमाथि प्रहार गराउन लगाए माधव नेपालले। मलाई पहिले त विश्वास थिएन, माधव नेपालकै प्रेरणाबाट भयो भने विश्वास थिएन। मैले भन्टाएको थिएँ यिनीहरूले माधव नेपालले लोभ्याउनुको लागि गरेका भन्टाएको थिएँ मैले, त यो त माधव नेपालकै प्रेरणा अब बुझियो। त्यसैले माधव नेपालले साह्रै डर्टी राजनीति गरे, लोकतन्त्रमाथि प्रहार गरे। पहिले पनि दुई ठाउँबाट हारे व्यक्ति प्रधानमन्त्री भएर लोकतन्त्रमा प्रहारै गरेका थिए। अहिले पनि संसदलाई प्रेरणा दिएर चाहिँ नि त्यहाँ उ गरेर अध्यादेश ल्याएर जुन गरे काम, त्यो पनि एकदम लोकतन्त्रमा प्रहारै गरेका हुन्। र उनले अरूको विचार गर्न पर्दैन, उनीसँग जो थिए सांसदहरू आफै सरर गइहाले, उनी आफ्नो आफ्नो पद जोगाउन सबैले जानेका छन्। नेपालीहरू कोही चाहिँ को कम छ र आफ्नो पद जोगाउनलाई, अब खाए पाएको छोड्न चाहन्छ र त्यसले सर उता गएको त्यही थियो नि। अहिले यिनलाई पनि यो जुन त 7 जना भन्नुहुन्छ नि, यो त्यहाँ गएको छ एउटा इलेक्सनको लागि हो। अर्को चाहिँ नि ओलीले यिनलाई पनि निष्कासन गर्यो भने त पद त गयो, सांसद त गयो, संसद त गयो, त्यो डराएको त्यो हो। अब अहिले त्यही डराउनु पर्दैन थियो, किनभने अब त 20%को कुरा आइसकेको थियो। त्यही पनि इलेक्सनमा त त्यो एमालेको चिन्ह अब धेरै महत्त्वपूर्ण भयो, चिन्ह र त्यो लहर एमाले भने जाने एउटा कुरा हुन्छ। माधव नेपालको
भनेपछि अबको चुनावमा एमाले मूल पार्टी यो ओली पक्षले नै बहुमत ल्याउने सम्भावना देखिरहेको छ।
नो हेर्नु कस्तो नेपालको कस्तो तरल राजनीति छ भने दिन दिन चेन्ज, दिन दिन चेन्ज। जस्तो मैले आजभन्दा एक महिना अगाडि भन्दै थिएँ, अहिले गयो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी सिङ्गो एकदमै डाउन हुन्छ, ओलीको पार्टी त धेरै डाउन हुन्छ, प्रचण्ड केही बच्याखुचा उनले पाउँछन्, तर कङ्ग्रेसलाई एकदम फाइदा हुन्छ भनेर भनेको थिएँ। अहिले आउँदाखेरि यति एकै महिनाभित्रमा हेर्छु देउवा एकदम बेकम्बा भनेर प्रुभ भयो। देउवा चाहिँ नि लोभ लालची पनि देखियो, किनभनेदेखि माधव नेपाल आएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने, त्यो पनि केही हुन्छ कुरा, यो पनि केही हुन्छ। अच्छा, उता संसद चाहिँ स्थगन गर्नुहुन्थ्यो। सो कङ्ग्रेस पार्टी अहिले खत्तम भएको छ। कङ्ग्रेस पार्टीले के विचार गर्यो भने अब हामी के नाकमुख लिएर चाहिँ नि हामी जाने गभर्मेन्ट उसमा जनतामा लोकतन्त्र बचाउने भने पार्लियामेन्ट चाहिन्छ, हाम्रै अध्यक्ष गएर चाहिँ पार्लियामेन्ट भङ्ग उसलाई स्थगन गर्छ, अनि हामी के भन्ने, त्यो परेको छ। ओली अहिले देखिहाल्नु यो अनुहार देख्दाखेरि त म भन्छु ओलीलाई त म त साँच्चै भन्छु वेल डन, तिमीले आफ्नो उद्देश्य पुरा गर्यौ। यस्तोसँग उभिएको छ ओली त्यहाँ कि म त भन्छु कि वाली ओलीलाई त त्यो माने जति मलाई चाहिँ तिमीले काम गरेर ठिक नलागे तापनि त्यो मान्न त पर्छ, तिमी जस्तो माहिर पोलिटिक्स त कोही पनि छैन भयो, तिमी जस्तो सबैलाई काँचै निन्न सक्ने मान्छे त नेपालमा सायद आजसम्म जन्मेकै छैन। पोलिटिक्समा कसैलाई पनि कोही बाँचेको छैन भने यसको अहिलेतिर, ओलीको अहिलेतिर। त्यसैले मैले पहिले पनि भनेको हुँ, ओली सामनेमा कसै कोही बाँच्न सक्दैन। ओली 10 हात पर हेर्छ, यिनीहरू नाकको मन्त्री हेर्न सक्दैन भनेको थिएँ। आज त्यो प्रुफ भयो, यही फोटोबाट प्रुफ भयो कि नि। हेर्नुहोस् त्यो भिक्ट्रीको। अनि त्यति मात्रै टिभीमा देखेर बसेको देखाएको थिएँ, ओली क्या कस्तोसँग गजबसँग बजाएको भने भिक्ट्री ठुलो जित भयो, ओलीको ठुलो जित भयो, माधव नेपाललाई खत्तम पारे। को त्यतै
डाक्टर साहब, अब ओलीले हिजो कारवाही त गरेका थिएनन्, जति बेलासम्म माधव नेपालले सूर्यबाट जिते रुखमा गएर भोट हाले।
हो।
अब यहाँ त दलीय व्यवस्था हो नि त, दलीय व्यवस्थामा दलको व्हिप लाग्ने कि नलाग्ने, दलले भनेको मान्ने कि नमान्ने। अर्कोतर्फ ओलीले स्वेच्छाचारीपन देखायो होला नि, तर माधव नेपालले आफूले दुःख गरेर हुर्काएको पार्टी नै छोडेर अन्यत्र जान पर्ने गरेर पार्टीभित्रै बसेर सङ्घर्ष गर्न सक्ने किन गरेनन्?
हो, यही हो मेरो पनि त्यही विचार कि पार्टीभित्रैबाट बसेर ठिक छ, उनले पद, मलाई पद पनि चाहिएन क्या, तर म पार्टी स्वच्छ पार्छु, म अब पार्टीभित्रबाट लड्छु, त्यो पो हिम्मत देखाउनु पर्थ्यो सबभन्दा पहिले। अब होइन, आफ्नो विचार, पार्टीमा त विचार, फिलोसफी, सिद्धान्तलाई बहस गर्ने, अरूलाई आफू साथमा लिएर हिँड्ने, अनिखेर बिस्तारै ओली कमजोर हुन्थ्यो। अनि पार्टीभित्रबाट चाहिँ ओलीजी तपाईँले गल्ती गर्नुभयो भने अरू कार्यकर्ताले भन्न थाल्थे, अनि आफ्नो चाहिँ बिस्तारै इज्जत बढ्थ्यो। तर पार्टीभित्र सिधा यो त मैले के देखेँ भने सबैको पद पद पद, पैसा पैसा पैसा, यति मात्रै रहेछ, मात्रै पद र पैसाको लागि मात्रै रहेछ।
भनेपछि राजनीति पदका लागि मात्रै भयो।
मैले जो पनि पार्टीभित्र बसेर तीभित्र लडेर बाबुरामले पनि त किन प्रचण्डलाई छोडे भन्नुहोस् मलाई, नारायण काजीको नारायण काजीको रिस उनलाई मैले किन छोडेँ? पार्टीभित्रै बसेर चाहिँ नि पार्टीलाई बलियो बनाउनु पर्दैन। कमी कमजोरी प्रचण्डको थियो भने त्यहाँ आउनु नारायण काजी त्यहाँ बसेर कतिचोटि प्रचण्डकोमा डिसेन्ट नोट लेखाएको छ नारायण काजीले भनेपछि, तर बसे नि नारायण काजी, उनले त्यो बिख खाएर पनि बचे भने मात्रै बसे। बाबुराम त अलिकति नि ल यत्रो लड्डु खान पाइनु मात्रै निस्किने, त्यो त भएन नि। त्यसैले पार्टीभित्र भएपछि मैले कुनै सिद्धान्त लिएर गएको छु, त्यो सिद्धान्त विपरीत गएको छ भनेदेखि देशलाई हानि हुन्छ भनेर त्यहाँ भित्रैबाट लड्न सक्नुपर्छ। अब त्यो नलडेपछि त आफूले कुकर्म गरेपछि त लड्न सकिँदैन। माधव नेपालले सुन्नु, जेसुकै भए पनि ओलीले प्रचण्डसँग मिले, ओलीले त्यो गरे काम ठिक थिएन, प्रचण्ड यता मिले, प्रचण्डले माओवादीले चाहिँ ओलीमा बिलाएर गएका थियो कि नि त। ओलीले प्रचण्डसँग मिलेर चाहिँ जे होस् एमाले कमजोरी बनाएका थिए। त्यसमा माधव नेपाल एमाले भित्रै रहँदा रहँदै आफ्नै अध्यक्ष जुन थिए उनीमाथि प्रहार गर्नु त हुँदैन थियो नि। त्यही त माधव नेपालको कुकर्म भयो त्यहाँ गयो, उनले जे जति गरे ओली अब त्यसमा दगा धर्छ धर्छ। तर माधव नेपालले पनि कस्तो नचाहिने काम गरेको छन्। माधव नेपालले धेरै उनको खालि अडान कहाँ भने जब ओली सेकेन्ड टाइम संसद विघटन गरे त्यो बेलामा लोकतन्त्र अब खत्तम हुन आँट्यो भने जुन माधव नेपालले गरे त्यो ठिक थियो। तर हेर्नुहोस्, तर कति ठुलो तर आएछ भनेदेखि ओलीले संसद विघटन गर्दाखेरि के भन्न गरे, म जनतामा जान्छु, लोकतन्त्रको म अब प्र्याक्टिस गराउँछु, म त्यसको अभ्यासमै जान्छु भनेका थिए। माधव नेपालको लागि अहिले संसद स्थगन गर्दाखेरि के को कुनै इलेक्सनको लागि त होइन, खालि एउटा माधव नेपाल उनीहरूको खेमाको लागि त्यो भएको छ भनेपछि त्यहाँ पनि हो अहिले कुनै हालतमा इलेक्सन जानु हुँदैन, ओलीको त्यो गलत थियो, तर जनतामा जान्छु भनेका त थिए। यहाँ त न जनता न सन्ता, ओली हाम्रो देउवाजीले त माधव नेपालको लागि गरिदियो, प्रचण्ड मिले, देउवा मिले, माधव नेपाल मिले, उनले मन्त्रणा गरे उनको। अनि लोकतन्त्र ओलीले कमसेकम यिनले जुन प्रहार गरे, ए लोकतन्त्र मासे, बरु अहिले हेर्दाखेरि त यिनले पो मासे।
तर भन्न त डाक्टर साहब के भन्छ भने प्रचण्डले यसमा स्पष्टीकरण दिँदा यो अध्यादेश प्रकरणमा केपी ओलीले ल्याएको लोकतन्त्र प्रतिगमनकारी, हामीले ल्याएको यो अध्यादेश चाहिँ केपी ओलीले ल्याएको अध्यादेश प्रतिगमनकारी, हामीले अर्थात् यो शेरबहादुर देउवा प्रचण्डहरूले ल्याएको चाहिँ यो त संविधानको लागि हो, अग्रगमनको लागि हो भने नि अध्यादेश पनि कुनै लोकतन्त्रको लागि कुनै अग्रगमनको लागि हुन्छ डाक्टर साहब?
यो के अमेरिकामा जब प्रेसिडेन्टहरूको इलेक्सन हुन्छ नि त्यहाँ बहस गर्न पाइन्छ कि वान टु वान बहस गर्न। म त भन्छु एकचोटि यही इस्युमा चाहिँ प्रचण्ड र ओली चाहिँ नि बहस गरौँ ओपन टिभीमा, किनभने यसमा त होइन होइन त्यो होइन, त्यो भने छोड्न, त्यो त थियो, त्यो त खत्तम पारे नि, त्यो त दुई खेमाले खत्तम पारे नि, त्यो त न्युट्रल भयो, उसले पनि खत्तम पारे।
बहस गर्ने ठाउँ संसद थियो त त्यसलाई स्थगित गरिदिइहाले।
अब त्यहाँ कुन कति झन् खराब भयो भनेको छोडमा त यही दुइटा कुन चाहिँ नि खराब थियो भन्ने कुरामा चाहिँ नि प्रचण्ड र ओली बसेर दुईवटा 1 to 1 चाहिँ नि यसमा बहस गऱ्यो भने यो अहिलेको अर्थमा चाहिँ नि प्रचण्ड त लात खान्छन् यसमा, किनभनेदेखि नचाहिने कुरा बोलेको थियो। बरु ओलीले त जनताको नाम लिएको थियो, जनताको नाम ल्याएको थियो, गलत थियो। किनभने अहिले कोरोनाको टाइममा जनताले मर भनेर भनेको थियो, अहिले इलेक्सन जानु भने ओलीले फेरि तत्काल जाने भनेको थियो, जानु हुँदैन थियो, डक्टरले हामी भनेका थियौँ। तर यिनीहरू त जनताको पनि नाम छैन, खालि आफ्नो यही अध्यादेश ल्याउनुको लागि गरे। हेर्नुहोस् त, यो अध्यादेश ल्याएर दुई खेमालाई फाइदा, त्यो पनि खास महन्त ठाकुर त मतलब पनि थिएन, तर यो माधव नेपाल खेमा गर्नुको लागि गरे। यस्तो नचाहिने काम गर्न पाइन्छ? त्यो प्रचण्डले जो भनेका यो रबिस हो, आफू रबिस हो। त्यति दुईचोटि प्रधानमन्त्री भएको मान्छेले यसो बोल्न हुँदैन। यस्तो चाहिँ नि अलोकतान्त्रिक कुरा प्रचण्डले गर्नु हुँदैन थियो। त्यो पनि म त भन्छु बेकुफी कुरा गरेको थियो, त्यो एकदमै माने मूर्खतापूर्ण कुरा गरेको थियो। प्रचण्ड त्यस्तो बोल्नु हुँदैन थियो, त्यो नजाने कुरा बोलेको।
डाक्टर साहब, अब भोलिको दिनमा डाक्टर साहबले अघि पनि चुस्स कोट्याइहाल्नुभयो, माधव नेपाल प्रचण्डसँग मिसिएर बस्छन् अथवा सीपी मैनाली जस्तो चोइटिएर मात्र बस्लान्?
माधव नेपालको अहिले बुद्धि छ भने अहिले पनि उनले निकै खत्तम आफ्ना खत्तम पारिसके, तर पोलिटिक्समा जहिले मान्छे उठ्ने बस्ने भइरहेछ, उनी पनि उठ्न सक्छन्। जति उनी अहिले जुन उल्टो बाटोबाट पार्टी बनाउनु गए तापनि उनी फेरि उठ्न सक्छन्, जनतामा भिजेर आउन सक्छन्, जनताको लोकप्रिय बन्न सक्छन्। 5 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, उनी त्यति बुढो पनि भएका छैनन्। त्यसै उनले आफ्नो पार्टी सङ्लो राखेर बरु चाहिँ नि प्रोग्राम मिलाएर चाहिँ अगाडि जानु गए हुन्छ। तर बुद्धि भ्रष्ट भएको छ भने उनी फेरि पहिले एमाले र चाहिँ नि माओवादी मिलाए जस्तै गरेर जुन चाहिँ पछि भङ्ग खत्तम भयो, उनी फेरि प्रचण्डसँग त्यसरी मिल्न गयो भनेदेखि माधव नेपाल पनि खत्तम हुन्छन्, टोटल खत्तम हुन्छन्। त्यसैले
समाजवादी केन्द्र बनाउने भन्छन् नि, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, विप्लव सबै मिलेर एउटा पार्टी बनाउने रे नि त समाजवादी केन्द्र।
यिनीहरूलाई बधाई छ। त्यस्तो पार्टी चाहिँ होइन, त्यस्तो खिचडी पार्टी कुनै बेला चाहिँ नि त्यो चाहिँ नि मिठो भयो भनेदेखि यिनीलाई धेरै बधाई हुन्छ, धेरै ठुलो बधाई हुन्छ। किनभने त्यस्तो कहिले पनि टिक्दैन। त्यसमा हरेक व्यक्ति हेर्नुहोस्, हरेक व्यक्ति हेर्दाखेरि चाहिँ नि सबैले हेऱ्यो भनेदेखि कोही पार्टी फुटुवा, कोही चाहिँ नि सिद्धान्त नभएका, कोही चाहिँ नि खालि आफ्नो आफ्नै दुनो सुहाउने हेरेका। त्यसमध्येमा त्यो तपाईँ जति नाम दिनुभयो त्यसमध्येमा उपेन्द्र यादव एकजना मान्छु, विप्लव मान्दछु। यी चाहिँ नि कहिले पनि आफ्नो सिद्धान्त नछोडिकन बसेका व्यक्ति हुन्। यिनी विप्लवले पनि त्यत्रो हन्ड्रेड खाएर गर्दाखेरि एक दिन पनि आएर चाहिँ पदमा लिन खोजेन। ओके, उपेन्द्र यादव मधेस आन्दोलन हाँकेको मान्छे एक स्ट्यान्ड लिएर बस्यो र ओलीको विरोधमा ऊ लागे लागे गर्यो, त्यो पनि मान्नुपर्छ। त्यस्तो छन्। तर प्रचण्ड र प्रचण्डको के बाँकी छ भने उनको चाहिँ नि सिद्धान्तमा के बाँकी रह्यो, माधव नेपालको अब सिद्धान्तमा के बाँकी रह्यो? जस्तो प्रचण्ड र ओली मिल्दाखेरि दुइटैको सिद्धान्त के बाँकी रहेको थियो?
सत्ता त आफ्नै वरिपरि घुमायो नि त डाक्टर साहब।
हो त नि। सत्ता घुमाउँदैमा चाहिँ त्यो मान्छे असल या त्यो मान्छे चाहिँ नि सिद्धान्तवादी, त्यो मान्छे चाहिँ नि लोकतन्त्रवादी, त्यो मान्छे चाहिँ नि राष्ट्रवादी, त्यो मान्छे चाहिँ नि जनतावादी त हुँदैन भए। सत्ता पाउँदा जे पनि गर्छ। हेर्नुहोस्, भारतमा एक जमाना आयो कङ्ग्रेस पार्टी, त्यो कङ्ग्रेस पार्टी भारतको महात्मा गान्धीको पार्टी, त्यो पार्टीमा इन्दिरा गान्धीले पार्टी फुटाइन्, कङ्ग्रेस I, Congress ओ बन्यो। कङ्ग्रेस ओमा सबै बुढा बुढा जुन त्यति सङ्घर्ष लडेका जितेका, इन्दिरा त छोरी हुन् जवाहरलाल नेहरूको, अरू केही पनि थिएन नि, अलिअलि लडेकी हुन्। बाँकी त त्यहाँ त कस्ता कस्ता कामराज, निजलिङ्गप्पा, अच्युत घोष, अतुल्य घोष, एसके पाटिल, कस्ता ठुल्ठुला व्यक्तिहरू थिए कि तिनीहरू कङ्ग्रेस ओ अर्गनाइजेसन संस्थापक भए। इन्दिरा गान्धी आई भइन्, टोटल पार्टी फुटाइन्, आखिरमा यी संस्थापक पक्ष खत्तम भयो, खत्तम भयो, आज नाम निशान छैन। त्यसैले
तर यहाँ त त्यस्तो हुँदैन नि डाक्टर साहब, जसको वरिपरि सत्ता हुन्छ त्यही त्यो पावरमा जो हुन्छ त्यसैको वरिपरि मान्छे पनि हुन्छन्, त्यसैको वरिपरि चाहिँ लाग्छन् नि।
यहाँ त्यही त इन्दिराको त्यही त भयो नि, इन्दिराको त्यही भयो। इन्दिराको वरिपरि जो नेहरूको चाहिँ ग्रुप, नेहरू त शक्तिशाली थियो नि त, नेहरूले त्यति वर्ष राज्य गर्दाखेरि त धेरै त उनका समर्थक थिए नि त। इन्दिराले त्यही समातिकन उनी पनि पदमा पुगिसकेका मान्छे थिए, उनी पनि उनी फेरि इन्दिराले गल्ती के गर्यो, इन्दिराले प्रधानमन्त्री बनाइदिए। लालबहादुर पछि त यिनीहरू त प्रधानमन्त्री बनाइदिए, हेर्नुहोस्, बुझ्नु भएन, त्यो गल्ती गरे। उसले भन्नाले महिला के उसलाई छ, उसलाई चाहिँ हामी खेलाउन सक्छ, हामी त बुढा बुढा उनको बाउसँग काम गरेर मान्छे भन्ने परेको थियो। यिनले त खत्तम प्रधानमन्त्री भइन्, यिनीहरू सबै स्वाट्टै खत्तम। पावरको वरिपरि भएपछि कोही टिक्न सक्दैन।
हो। अब आजको दिनमा माधव नेपाल प्रचण्ड जो सत्ताको साँचो बनेर बसेका छन् उनीहरूको अघि पछि त भोलिका दिनमा मान्छेहरू आउलान्। अब आजै हेर्नु न, माधव नेपालले चाहिँ 2 दिनसम्म उहाँ चन्द्रगिरीको रिसोर्टमा त्यत्रो चाहिँ 75 जना मान्छेहरूलाई लगेर त्यहाँ चाहिँ दिनको 8,000 रुपियाँले चाहिँ रुम बुक गरेर राखे, यहाँ चाहिँ टुरिस्ट बस चढाएर मजाले चाहिँ निर्वाचन आयोगसम्म लगे, पैसा त त्यहाँ देखियो नि, त्यहाँ रहेछ नि त।
तपाईँ बताउँ, तपाईँ जुन भन्नुभयो नि, तपाईँ यसलाई ठुलो चाहिँ महान काम भन्दा यो त के भनेदेखि तिनीहरू भाग्लान् भन्ने डरले त्यहाँ पुऱ्याएर राखेर त्यहाँ भाग्नु पनि सक्दैनन्, सके त्यहाँ त केबल कारलाई पनि अब नचलाऊ है भने हुनुपर्छ। हेर्नुहोस्, यहाँ चलन छ नेपालमा पञ्चायतकालदेखि नै, पञ्चायतकाल पछि कालदेखि नै ब्याङ्कक पुऱ्याएको छन् सांसदहरूलाई, हो कि होइन? ब्याङ्ककमा लुकाएको छैन होइन त सांसदलाई, कहिले कहाँ गोकर्ण रिजर्भ, कहिले कहाँ लुकाएको छैन सांसदलाई। अब महाजनपछि यति डर भयो, आफ्ना भएका 7-8 जना त गइहाले, यिनीहरू यहीँ छोडेका थिए। अब बाँकी पनि सुरुरै जाने भनेर चन्द्रगिरीमा पुगेको थियो भने अन्त यहाँ गोदावरी रिजोर्ट या गोकर्ण होइन, त्यहाँबाट भाग्थे, माथि पुऱ्याएको थियो नि कहीँ नभाग्ने हिसाब गरेर। त्यसैले त्यति पैसा खर्च गरेर आफ्नो बचाउको लागि पो त, थोरै त्यो उसलाई हो र, त्यो त उनको चाहिँ नि बचाउ थियो बाबा, बचाउ। अहिले माधव त्यो नगरे भए म त अहिले ग्यारेन्टी गर्छु उनले आज त्यहाँ 20% पुऱ्याउन सक्दैन थिए, सक्दैन, यिनीहरू भाग्थे,
होइन, अब जसले राजनीति गर्छ उनीहरूलाई चाहिँ मन्त्री पदकै लागि गर्ने हो।
हो त नि।
अब माधव नेपालमा जो जो लागे उनीहरूलाई त फाइदै भएन नि डाक्टर साहब। अब घुमिफिरी सबैलाई मन्त्री बनाइदिने भनेको छ, घुमिफिरी मन्त्री हुने भयो नि।
हो, कति दिनको लागि यही त मन्त्री त बन्लान्, तर जनताको थुतु खान्छन्, इलेक्सनमा त हार्छन्, पक्कै पनि अवश्यमा हार्छन्। भोट कसले दिन्छ यिनीहरूलाई? अब भोट कसले दिन्छ? उतापट्टि जो चाहिँ माधव नेपाल त लाएर त्यत्रो उक्साएका व्यक्तिहरू जो ओलीतिर गएका छन्, अहिले ओलीले उनीहरूलाई सिट दिनुहुन्छ? सिट दियो भने त हार्छन् तिनीहरू, किनभने जनताको नजरमा त ती त कुहिसके नि त, कुहिसके। तिनीहरूलाई कसैले भन्दैन ओहो तिमीहरू त महान रहेछौ, मूल पार्टीमा फर्क्यौ भने कोही भन्दैनन्। तिमी धोकेबाज रहेछौ, तिमीहरू त यत्रो चाहिँ नि मित्र बनाएर सब उगेर उठाएर उसलाई उचालेर उकासेर उसलाई चाहिँ नि फायरिङ स्क्वाडमा हालिदियो, तिमीहरू चाहिँ चट्ट फेरि जाने गएर ओलीको शरणमा पर्ने गयो, तिमीहरू त धोकेबाज रहेछौ भने जनतामा त्यो पो भन्छन्। कोही भन्दैन अहिले चाहिँ नि 7 जना चाहिँ नि ओहो कति महान कुरा गरे, यिनीहरू चाहिँ अब मूल पार्टीमा फर्के। यो अनुहार जुन देख्नुभयो नि यहाँ यत्रो मलिन अनुहार, त्यो कारण हो। यिनी त जनताको नजरमा दर्ता भइसके धोकेबाज भनेर, यिनलाई अहिले ओलीले सिट दिनुहुन्छ, दियो भने त यी सबै हार्छन्। अनि के अवस्था होला भन्नुहोस् त मलाई। त्यसैले ओलीले राम्रोसँग बुझाएको छ। यिनलाई चाहिँ हिजो त्यो स्वागत गरेको छ नि, त्यो त आऊ बाबु, त्यो त के माकुरोले त्यो पुरा चाहिँ नि अब जाल बुन्छ अरे के, अनि त्यहाँबाट झिँगा सट्ट आउँछ अरे, अनि भन्छ आऊ बाबु आऊ बस बस मेरो यहाँ पार्लरमा मेरो यो बैठकमा आऊ बस बस भन्छ, बस बस टाँसिहाल्छ, राज्य खतम भयो।
अब डाक्टर साहब बडो इन्ट्रेस्टिङ पनि भयो। अब त्यसो भने नेपालमा अहिलेको दिनमा पार्टी राजनीतिमा समग्र हिसाबले राजनीतिलाई लिड गर्ने
अहिले त एमाले फेरि, अहिले फेरि ओली, अहिले फेरि ओली भयो। आजको दिनमा कम्प्लिटली ओली, किनभनेदेखि ओली मलाई थाहा छ, एकचोटि सुरेनजीले भन्नुभएको थियो, म सुन्छु कि ओली नै फर्केर आउँछ भन्नुभएको थियो। सुरेनजीको भविष्य त गजब हुँदो रहेछ, किनभने यसो हेर्दाखेरि अहिले त देउवा पनि खत्तम अवस्थामा छन्, देउवाले गर्दाखेरि कङ्ग्रेस पार्टी खत्तम अवस्थामा छन्, आफै फुटेर बसेका छन्, उनको देखिहाल्नु धरनामाथि धरना बसिरहेका छन्। अब उतापट्टि गगन थापा एउटा बोल्छ, उता शेखर कोइराला उता बोलिरहेको छ, उता उनीहरू अर्कै बोलिरहेका छन्। अहिले तिनै त्यतै फुटको अवस्थामा छ। अहिले हेर्दाखेरि त एक ढिका भएर एक पार्टीमा हेर्नु एक ढिकै हुनुपर्छ, एक ढिका एक ढिका त म देख्छु बरु सबै त ओली नै छ भा भनेपछि त सुरेनजीको त एकदम त्यो भविष्यमा बिल्कुल ठिक रहेछ भा। मैले हेर्दाखेरि त
भनेपछि ओली फेरि 2/3 सहित आउँछु भन्थे संसदमा उभिएर आउँछन्,
दुई तिहाई त नआउला, तर हेर्नु मैले तपाईँलाई भने नि नेपालको राजनीति घन्टा घन्टामा चेन्ज भएको छ, घन्टा होइन, सुन्नुहोस् न, दिन दिन मात्रै होइन, घन्टा घन्टामा यहाँको राजनीति चेन्ज भएको छ।
वैधानिक बाटोबाट म प्रधानमन्त्री बन्छु भनेका छन्।
अब भोलि ओलीको के हुन्छ भन्न सक्दिनँ। आजको यो बेलाको अवस्थाको, अहिलेको अवस्थाको यो यति कति बज्यो अहिले झन्डै 1 बज्दा होला त्यो टाइममा आजको दिनमा, आज 9 गते, यो हाम्रो यो 78 साल 9 गते हाम्रो भाद्रको दिनमा यति बजे चाहिँ नि हेर्ने हो भनेदेखि ओली कमसेकम आधा सिटभन्दा बढी ल्याएर चाहिँ नि मेजोरिटीमा आउँछ।
12:15 भयो,
आजको दिनमा कङ्ग्रेस पार्टी पनि हावा खान्छ, अरू बाँकी सब हावा खान्छ आजको दिनमा।
प्रधानमन्त्री बन्छन् अब फेरि पनि।
या अगर चाहिँ यो आज यही आजको दिनसम्म टाइम लियो भने अवश्य पनि उनको पार्टी एक ढिका छ, एक ढिका छ र उनले अब कसको फ्याँक्ने उनले चिनिसकेका छन्।
अब डाक्टर साहब एक ढिका त कसरी भन्ने, माधव नेपाल चोइटेर गए, वामदेव गौतमको के हो के हो अझै पनि दुविधा छ,
वामदेव त होइन, उसो अस्ति वामदेव त एकदम राम्रो इन्टरभ्यू थियो, इन्ट्रेस्टिङ इन्टरभ्यू थियो ऋषि धमलासँग। वामदेवले क्लियरली भने म त माधव नेपालतिर गएँ किन ओलीले यो ओलीमा यो ओली बदमास छ, फटा छ, के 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 भनिकन चाहिँ ओलीलाई त भन्नुसम्म तथा नाम भनेर चाहिँ भनिसकेँ। तर उनी माधव नेपालतिर पार्टी माधव भन्ने के ऊ के भन्छ भने माधव नेपालतिर पार्टी खोल्ने बित्तिकै म जान्छु, मैले गइसकेको छैन उनी भने।
अझ फेरि पनि म एकता भन्छन् नि उनी बाहिर त।
तर कस्तो डिभाइड गरे भने म गइसकेका छैन, कहाँ गएको छु र म जान्छु पो भनेको छु त। उनले पार्टी नै खोलेको छैनन्, कहाँ म गएको छु? पार्टी खोलेपछि म जान्छु, त्यो पनि भने पो त। तर मैले एमाले छोडेको छैन, म एमालेमै छु र पछि पनि हामी मिलाउने प्रयास गर्छौँ। अब त्यो त यो अस्ति लक्ष्मी साकीले भने जस्तै अस्ति किनभने मैले त माधव नेपाललाई भनेर पनि आएको हुँ, उसलाई पनि भनेर आएको हुँ।
अनि माधव नेपालले हिजो भनिदियो त डाक्टर साहब, मेरै सहमतिमा बनेको हो भनेर।
हो हो, त्यो माधव नेपालले के गरेछ भनेदेखि माधव नेपाल मित्र चिनेका रहेछन्। माधव नेपालले एकदम गद्दारहरूलाई चाहिँ नि उनले मित्र चिनेका रहेछन्। जस्तो इज्जत देखे नि सबै अनुहार यहाँ, यसमा अष्टलक्ष्मी साकी पनि ती छन् नि। माधव नेपालले भन्टाएर रहेछन् के भनेदेखि यिनलाई चाहिँ त्यहाँ बनाऊ, मेरै मान्छे त्यहाँ जान्छ, मेरो पावर हुन्छ त्यहाँ, उनले बनाएर छन्, भन्टाएर छन्। अष्टलक्ष्मी त पुरा ओलीतिर गइदिन्। अब जाँदाखेरि अब माधव नेपालले के भने भनेदेखि माधव नेपालले अब उनलाई ठुलो चुनौती छ, कता पनि जाने, अब उता अवश्य पनि ओलीतिर जान्छन्। अब माधव नेपालले के छैन के जाने अब त्यहाँ सिद्धियो। सो माधव नेपालले यहाँ पनि एउटा सुनको चिडिया भनेर पठाएको थियो, उनको लागि त खालि एउटा ऊ मात्रै भयो, एउटा बिख मात्रै भयो। अष्टलक्ष्मी कुनै आज पनि माधव नेपाल खेमा जाँदैनन्, असम्भव छ। त्यसैले उनले पठाएको रहेछन् मेरो खेमाका मान्छे पावरमा जान्छ भनेर पठाएको, त्यो भएन भयो।
डाक्टर साहब यो फेजमा नि जस्तो डाक्टर साहबले अब ओली चाहिँ राइज हुन्छन् भन्नुभयो, तर
माधव नेपालले गल्ती गरे नै, राइट हुन्छ भनेको छैन मैले, राइट भने होइन मैले, पावरफुल हुन्छ भने मैले, पावरफुल छन् भने राइट त म किन भन्थेँ, ए बाबा राइट त होइनन्।
अब माधव नेपालहरूको पनि त्यहाँ दाउ के छ भने उनीहरू सबै पार्टी एकता गरेर अनि त्यस पछाडि अघिल्लोचोटि जसरी नेकपा पार्टी एकता गर्दाखेरि जनताले मजाले भोट दिएका थिए, त्यसै गरेर हामी फेरि आइहाल्छौँ नि, पावरमा त फेरि चलाउँछौँ नि भन्छन् नि उनीहरू।
त्यो चाहिँ दिवा सपना हो, बिल्कुल सपना हो, त्यो कुनै हालमा हुनै सक्दैन। यो खिचडीको त्यो जुन के छ भने सिद्धान्त छैन, मेल छैन। आज उसले उसलाई घाँटी काटेछ, उसले पर्सि उसको घाँटी काटेछ। त्यो मैले त्यहाँ सबैको जुन माधव नेपाल प्रचण्ड बाबुराम सबैको नाम गर्नुभयो नि, त्यसमा सबै पार्टी फुटुवा, सबै लालची, सबैले पैसा खाएकै, आफू आफू प्रधानमन्त्री बनिसक्या, यिनीहरूले सबै टाइममा आफ्नो पैसा गरे हिनामिना गरेकै हुन्। प्रचण्डदेखि लिएर माधव नेपाल बाबुरामको टाइम हो, बाबुरामको टाइममा सबभन्दा कम चाहिँ नि पैसा चाहिँ नि प्रधानमन्त्रीको उसबाट कोषबाट गएको हो, त्यो चाहिँ पक्का हो। त्यही पनि पार्टी फुटुवा त हुन् नि। जे भए पनि उपेन्द्र यादव विप्लव मात्रै हुन्छ दुईजना यसमध्येमा चाहिँ नि, तर यी दुईजनाले मात्रै भन्दैमा चाहिँ नि भोट त्यसरी चाहिँ आउँदैन। उपेन्द्र यादवको समूहमा चाहिँ आउँछ, विप्लवको पनि अब उनीहरू पनि इज्जत छ उनको, तर भोट ब्याङ्क उनको छैन। त्यसैले विप्लवले लिँदैमा उपेन्द्र यादव लिँदैमा यी सबै चाहिँ फाइदा हुँदैन। तर उनीहरू आफै आफै गयो भनेदेखि उपेन्द्र यादव पनि राम्रो बेस छ, उनी पनि उनको पनि सिट आउँछ। विप्लव पनि आफै गयो भनेदेखि विप्लवको सिट जस्तो अहिले नेमा किपाको सिट छ नि, विप्लवको नि केही सिट आउँछ, उनी पनि संसदमा पुग्छ, अवश्य पुग्छन्, तर नेमा किपाको जस्तै हालत हुन्छ। अहिले चाहिँ नि उनको थोरै सिट हुन्छ, पछि गएर बढ्ला
डाक्टर साहब, जस्तो नेपालको राजनीति यति तरल अवस्थामा रहेको अवस्थामा पार्टीहरू धमाधम फुट्दैछन्, अब हरेक पार्टीभित्र झगडा छ, अब काङ्ग्रेसभित्र त सर्वसम्मत नेतृत्वको खोजी भनेर पौडेल पक्षहरू बसेको बसै पनि छन्। यस्तो अवस्थामा भारतबाट भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले चाहिँ नि भेटमा आएका छन्। उनलाई चाहिँ प्रधानमन्त्री पत्नीले राखी पनि बाँधिदिनु भएछ।
हो।
अब यो घटनाक्रम कसरी विकसित हुँदैछ, के हुँदैछ डाक्टर साहब? यो
त्यो त त्यो राखी बाँध्दा कुनै ठुलो कुरा होइन। अब भारतीय मान्छे आएका छन्, राखीको दिन परेछ, अनि देउवालाई भेट्न गएका छन्। अब त्यहाँ आर्जु देउवा त आखिर चाहिँ नि खानदानी मान्छे, उसले सबै थाहा छ चलन चल्ती। अब आखिर राणाजीहरूको पनि त बिहाबारी त भारतमा छन्, उनकै पनि कतिपय सम्बन्ध भारतमा बिहाबारी भएका छन् नि राजा रजुरहरूसँग। त्यो उनले चाहिँ त्यो आयो नेचुरली चाहिँ उनले अझ भैया भनेर चाहिँ नि राखी बाँधिदियो, त्यो चाहिँ त्यो कुनै अचम्म। आज फेरि मान्छे चलाक पनि छन् होइन, डेफिनेटली।
सम्बन्ध सुधारको दिशामा हो कि होइन डाक्टर साहब? किनभने शेरबहादुर देउवा प्रधानमन्त्री भएको कति दिनसम्म पनि जबसम्म सदनबाट विश्वासको मत लिएनन् भारतीय प्रधानमन्त्रीले त बधाई दिएका होइनन्। अहिले त भारतको प्रमुख पार्टी नै भाजपा नै छ, त्यो हिसाबले पनि। अनि फेरि प्रचण्डले हामीलाई त कम्फर्टेबल सरकार भन्थे त्यति बेला, यो सरकार चाहिँ नि कम्फर्टेबल भयो कि भएन?
यसो नि भारत त्यो बेला मोदीले किन दिएको थिएन भने त्यहाँ मुद्दा परिराखेको थियो। त्यो मुद्दाबाट चाहिँ नि कसले सुप्रिम कोर्टले के गर्छ भनेर थाहा नपाइकन भारत कहिले पनि दिँदैन, उनले चाहिँ त्यो बधाई दिएन। जस्तो फर इक्जाम्पल ट्रम्पले हारे, बाइडेन आयो, चाइनाले मोर देन 1 मन्थसँग चाहिँ बधाई दिएन, किन भनेदेखि ट्रम्पको चाहिँ मुद्दा परिराखेको थियो, दिएन। सो सी इन्टरनेसनल सेक्टरमा चाहिँ नि यो अनलेस पर्सन स्थिर भएर नबसिकन बधाई दिन मिल्दैन। चौथाबाट आएको थियो, अब आर्जु राणा भनेर मान्छे जे पनि डक्टर मान्छे हो, चलाक छ, बुद्धि भएको छ, त्यो चाहिँ आयो, यसो विचार गर्यो राम्रो टाइम हो, उसले चाहिँ भारतसँग सम्बन्ध राम्रो जोड्ने टाइम भनेर उनले चट्ट चाहिँ राखी बाँधिदियो होला, उसले पनि के लियो होला। अब त्यो कूटनीति चलाकीमा सामाजिक चलाकी, सामाजिक चलाकीमा कूटनीति जोडियो।
कूटनीतिक चलाकी,
त्यो राम्रो के हो भनेदेखि यसको अर्थ के भने मैले तिमीलाई भाइ बनाएँ, अब तिमीले मेरो रक्षा गर्नुपर्छ भन्ने बित्तिकै त त्यो ठुलो अर्थ लाग्छ। सामाजिक धार्मिक कुराबाट लिएर आर्जुले ठुलो ठुलो यहाँ चाहिँ नि आफ्नो लोग्नेको लागि ठुलो काम गरेका छन्। र साँच्चै भन्नु भनेदेखि नेपालको भारतसँग जति बिग्रेको अवस्था थियो सुधार्नमा त्यति बेला राखीले पनि धेरै फरक, किन हाम्रो त सम्बन्धै त्यही हो। हाम्रो भारतसँग जतिसुकै अहिले चाहिँ नि जियो पोलिटिकल भनौँ, आर्थिक भनौँ, जेसुकै भने पनि हाम्रो सम्बन्ध त बेसिकमा त धार्मिक सामाजिक नै हो। त्यसैले आर्जुले चाहिँ गरिन् त्यो त समातेर गरिन्, त्यो राम्रो काम गरेको छ। मलाई त्यो कुनै उनले त्यो नि उ गरे होइन, उनले त कुनै एकदम लम्पसार परेर भारत उसको लम्पसार परे होइन कि सामाजिक कुरा छ। तिमी हामी तिमी पनि हिन्दू, म पनि हिन्दू, हामी चाहिँ सामाजिक उसमा लगाइदिउँ भनेर लगाए, तर उसलाई चाहिँ बाँधिदिन। अब
रोटीबेटीको सम्बन्ध भन्थे नरेन्द्र मोदीले।
उसले चाहिँ नि बाँध्यो, आर्जुले चलाकी गरेको चाहिँ नि भारतलाई चाहिँ नि हामीलाई त्यही मद्दत गर, नेपालले मद्दत गर भने चाहिँ देउवाले त मद्दत गरेर भनी भएन, तर नेपालले मद्दत गरेर यति बिग्रेको सम्बन्ध अब सुधार भनेर आर्जुले भने हुनुपर्छ, त्यो त राम्रै कुरा हो।
डाक्टर साहब, हामी अब अन्तिममा छौँ। जाँदा जाँदै यो समग्र घटनाक्रमको विश्लेषणपछि मुलुक अब स्थिरताको दिशामा गयो कि फेरि एक चरण अर्को अस्थिरतामा हामी फस्दै गयौँ?
अहिले हेर्दाखेरि त जे जति सुरुमा देउवा आउने बित्तिकै ओलीले एकदम संसदहरू खत्तम पारिरहेका बेलामा, ओलीले त्यो अस्थिर अवस्था बनाएको बेलामा जुन थियो र देउवा आउने बित्तिकै 5 दल गठबन्धनले अब हामी त गर्छु बनाएका थिए, हुन पनि देउवाले चट्ट कोरोनाको लागि लड्छु भनिकन भोलिपल्ट घुमे, खोप केन्द्रहरूमा अमेरिकन एम्बेसेडर घुमे, उमेशलाई चाहिँ नि त्यहाँ गएर कोरोनाको विरुद्ध लड्न भनेर पठाइदिएको थियो। त्यो हेर्दाखेरि त बाबा यिनीहरूले त गरे, अब गर्छन् भनेर मैले भनेको थिएँ। तर अहिले हेर्दाखेरि त बिस्तारै उयो पोलिटिकल दलदलमा फस्दै गएका छन्। हुँदाहुँदा संसदलाई चाहिँ नि स्थगन गर्छन्, के को लागि? माधव नेपाललाई प्रवेश गराउनुको लागि मन्त्रीमण्डलमा 20% को लागि अध्यादेश ल्याउनु। त्यो त ओलीले गरे भन्दा धेरै घृणित कुरा हो। ओलीले गरेको लोकतन्त्रको लागि नै उनले भनेका थिए, त्यो त हो पनि, तर कोरोनाले त्यो साथ दिएन। तर उनलाई त्यो गर्ने संविधानले पावर पनि दिएको थिएन। उसले त्यो डबल गल्ती गरेको भए तापनि नाम त लोकतन्त्रको थियो, जनताको थियो। यिनमा त टोटल लोभ, लालचा र घृणित राजनीतिमा फस्या हुनाले अब मैले देख्छु झन् अस्थिर अवस्थामा मुलुक गयो। र आजको दिनमा हेऱ्यो भनेदेखि सबै गर्दाखेरि ओली जस्तो चलाक मान्छे, ओली जस्तो राजनीति बुझ्ने मान्छे मैले अरू देखिनँ। पहिले पनि भनेको थिएँ मैले, त अहिलेको स्थिति हेर्दाखेरि त ओलीलाई चाहिँ नि कसैले पनि ढाल्न सक्दैन। ओली ढले पनि ऊ आफै ढल्छ, आफ्नै कर्तव्यले। र मैले भनेको थिएँ उनले दुईवटा संसद भङ्ग गरेर आफै कर्तव्य ढल्या हो, त त्यसबारे पनि यो मान्छे बाउन्स ब्याक, अङ्ग्रेजीमा भन्छ नि बाउन्स ब्याक गरेर चाहिँ नि ओलीले चाहिँ नि फेरि इलेक्सनमा जान्छ। यही अवस्था भयो भने यिनीहरूलाई ओलीले यस्तो चाल चाल चल्छ, अब यिनीलाई झन्झन डाउन गर्छ, काम नगर्ने पत्रु भनेर देखाउँदै जान्छ। माधव नेपाल त खत्तम नै पारिदिइहाल्यो, यी खेमा यताबाट ल्याएर खत्तमै पारिदियो। देउवाले अब त्यही गर्छ उसले, कहाँ कहाँबाट के गर्छ, के कस्तो राजनीतिक चाल चल्छ म थाहा छैन। तर ओलीले चाहिँ नि यो चौथाले आएको छ नि, त्यहाँ पनि उसले के चाल चल्छ त्यो राखी बाँध्दै बाँध्दै नहुनेवाला चाल पनि हुनसक्छ। त्यसैले ओलीलाई चाहिँ नि कहिले पनि चाहन्छु। अब यो ओलीको बुद्धि खालि राष्ट्रको लागि, एक एक जनताको लागि नै भइदिए भएदेखि र उसले उत्थानै गरिदिएको भएदेखि यो धेरै राम्रो हुन्थ्यो। तर अनफर्चुनेटली ओलीको पनि पावर शक्ति अहिलेसम्म जुन देखियो त्यो भ्रष्टाचारतिरै, आफ्नै नातावाद कृपावादतिर गएको हुनाले उनले पनि पावरमा त गए तापनि अहिले त भनौँ पावर शक्ति हो, पावर शक्ति हुँदैमा असर हुँदैन, त्यो मान्छे चाहिँ नि सिद्धान्तवादी हुँदैन। ओलीको पनि त्यही दशा छ, त्यही अवस्था छ, दशा नभनौँ अवस्था छ। किनभने ओली सम्पूर्ण पावरमा छ, अहिले पनि उनी पावरमै रहेछन् मैले बुझिसकेँ। इलेक्सनमा गयो भने उनीहरू जित्छन् पनि, त्यो पनि मैले बुझिसकेँ आजको दिनमा। तर त्यो भन्दैमा फेरि ओली एकदम सिद्धान्तवादी, एकदम नेपालको लागि उज्जवल भविष्य बोकेर आएको छ, त्यो चाहिँ म भन्दिनँ फेरि।
डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.